नमस्कार, कार्यक्रम आवाजमा तपाईलाई स्वागत छ। म ओम भण्डारी। समसामयिक साझा सरोकारको विषयमाथि संवाद गर्छौं। विचार, सूचना र जानकारी आदान प्रदान हुने यो श्रृङ्खला तपाईको आफ्नो कार्यक्रम हो। अब हुन लागेको राष्ट्रिय जनगणनामा एउटा प्रश्न थपिएको छ, तपाईको धर्म मष्टो हो कि होइन? यो विषय अहिले सामाजिक सञ्जालदेखि सञ्चारका विभिन्न माध्यमद्वारा चर्चामा रहेको छ र यसका पक्ष र विपक्षमा मतहरू पनि सुनिने गर्छन्। वास्तवमा मष्टो भनेको के हो? मष्टो संस्कृति कि धर्म? यो कहाँ प्रचलन छ र कहिलेदेखि प्रचलन छ? यसै विषयमा जानकारीमूलक संवादको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ संस्कृतिविद लेखक मनोहर लामिछाने। सर नमस्कार।
धन्यवाद, नमस्कार।
मष्टो भनेको के हो, यहीँबाट सुरु गरौँ न।
मष्टो भन्ने यो खस जातिहरू जब मध्यपूर्वबाट अथवा बेबिलोनबाट पूर्व गोलार्धमा आउने क्रममा जब नेपाल प्रवेश गर्छन्, खसानमा उनीहरूको राज्य स्थापना हुन्छ। खसहरूले त्यो लामो अनवरत यात्रा त्यो मध्यपूर्वदेखि मेसोपोटामियादेखि पूर्व आउँदै गरेका विभिन्न ठाउँमा विभिन्न लामो कालखण्डमा उनीहरूले आफूले सङ्घर्ष गर्दै आफ्नो यात्रा जारी राख्दै शासन सत्तामा बस्दै र विभिन्न अनुभूति अँगाल्दै खसान क्षेत्रमा आइसकेपछि खसान क्षेत्रमा निर्माण भएको एउटा संस्कृति हो मष्टो संस्कृति। मष्टो संस्कृति खसहरू, खस आज खस भनेर एउटै जाति नभएर खस महाजातिका मान्छेहरू धेरैले यसलाई आफ्नो कुलायन, आफ्नो ग्राम देवता, आफ्नो कुलायनको रूपमा पूजा गर्छन् र त्यो एउटा छुट्टै संस्कृति छ। मष्टो संस्कृति यही नै हो।
भूगोलमा भन्ने हो भने कहाँ प्रचलनमा छ?
अब यो अहिले नेपालको सन्दर्भमा पछिल्लो कालखण्डमा विशेष गरी खस राज्य स्थापना भइसकेपछि यसको सुरुवात कर्णाली क्षेत्र अथवा खस क्षेत्रमा खस राज्यबाट सुरुवात भएको। यद्यपि त्यतिखेर देखि अहिलेसम्म खस महाजातिहरू जहाँ जहाँ छन्, जो जोले यसलाई आफ्नो कुलायनको रूपमा स्वीकारेका छन्, ती सबै क्षेत्रमा यसको पूजा आराधना, स्मरण, सम्झना अथवा मष्टाका अनुयायीहरू छन्। सुरुवात कर्णाली क्षेत्र भए पनि अहिले खसहरू जहाँ जहाँ पुगेका छन् त्यो क्षेत्रमा आफ्नो कुलायनको रूपमा मष्टालाई स्वीकारेका छ। यो अत्यन्त प्राचीन समयदेखि नै त्यो क्षेत्रमा, खसान क्षेत्रमा यसको स्थापना भएको, यसका मूल्य मान्यताहरू, संस्कार पद्धतिहरू लागू भएको देखिन्छ। आज प्रारम्भ अत्यन्त प्राचीन कालमा जहाँ खसान क्षेत्र यस्तो क्षेत्र हो जहाँ कपिलास क्षेत्र, कैलाश, जहाँ शिवजीको आधारभूमि, शिवजीको क्रीडाभूमि, शिवजीको आफ्नै भूमि भएको हुनाले यो शिव शक्तिसँग जोडिएको छ अथवा स्वर्गका इन्द्रसँग जोडिएको छ, पाण्डवहरूसँग जोडिएको छ। मिथक अनुसार कसैले शिवजीका छोरा भन्छन्, कसैले शिवजीको प्रथम गणको रूपमा कैलाश क्षेत्रको अधिपति मष्टालाई नै स्वीकार्छन्, कसैले यी इन्द्रका छोरा मष्टा हुन् भन्ने स्वीकार्छन् र इन्द्र स्वयंबाट मष्टा गादी यिनले पाएको भन्ने भनाइ छ। र यी मिथकहरू र स्थानीय देवीहरूका दाई अथवा त्यतिखेर सुर असुरको लडाइँमा असुरसँग लड्ने क्रममा आफ्नो मस्तक थापेर लडेको हुनाले यिनीको नाम मष्टा भएको भन्ने मिथक पनि छ। र यसैले अत्यन्त प्राचीन कालदेखि पछिल्लो कालखण्डमा जतिखेर खसहरू खसान क्षेत्रमा पुगे, तिब्बतको खारी गुङ्गे हुँदै सिजाको लामाथाडासम्म बस्ने क्रममा त्यतिखेरका आदिवासीहरू, त्यहाँका पुराना रैथानेहरू, यक्ष, गन्धर्व, किन्नर, नाग भन्ने जो हामीले स्वस्थानी पुराणमा पनि हामी पढ्छौँ र अन्य इतिहासहरूमा, ऐतिहासिक सामग्रीहरूमा पनि पढ्छौँ। त्यो अवस्थामा विभिन्न जात जातिहरूका आफ्नै धर्म, संस्कृति, संस्कार पद्धति, जीवनशैली थियो। यी खसहरूका पनि आफ्नै छुट्टै जीवनशैली थियो। यी सबै संस्कृतिको अन्तर्गुलन, सङ्घर्ष, यिनीहरूको बीचमा समन्वय, यी सबैबाट एउटा मष्टा संस्कृति भयो। खसहरूले लामाथाडामा आफ्नो राज्य स्थापना गरिसकेपछि खस संस्कृतिले राजकीय मान्यता पनि पायो, राजकीय सम्मान पनि पायो, जसले गर्दाखेरि खसान क्षेत्रका प्रत्येक नागरिकको जनजीवनमा, चाहे त्यो विवाहमा होस्, चाहे व्रतबन्धमा होस्, चाहे त्यो अन्नबाली लगाउने बेला होस्, चाहे त्यो पहिलो अन्नबाली नुहागी भन्छ, नुहागी खाने बेला होस्, चाहे साइत गर्ने बेला होस्, शुभ अशुभ कर्ममा मात्रै होइन, दैवी प्रकोप, ठुल्ठुला उथलपुथलमा पनि मष्टाले एउटा सार्थक भूमिका निर्वाह गर्छन्। मष्टाको लागि सोच्ने हो भने काम बन्छ, अथवा मष्टासँग प्रार्थना गर्ने, आराधना गर्ने ती क्रम चल्यो र यो प्रारम्भकालदेखि करिब करिब अहिलेको अवस्थासम्म मष्टालाई खस क्षेत्रमा विशेष गरी खस खसानहरूले, खसहरूले, खस भन्नाले फेरि यहाँलाई अलिकति कन्फ्युज होला, जसमा छेत्री, ब्राह्मण, ठकुरी, कामी, दमाई, सार्की, गाइने, बादी, सन्यासी, दशनामी, घरती, भाट आदिहरू आदि, योभन्दा अरू पनि छन्, आदिहरूको समष्टि रूप खस हो। यी सबैले त्यहाँको आफ्नो कुलायनको रूपमा, आफ्नो ग्राम रक्षक देवताको रूपमा मष्टालाई स्वीकार्छन्।
यसको लोकविश्वास कस्तो छ शक्तिको हिसाबले, मानव कर्ममा यसले गर्ने हितको विषयले, उपलब्धिको विषयले चाहिँ?
यो असहायको एउटा देवता अथवा आफ्नो कुलायन हो भन्ने परम्परा छ। अब कोही नहुनेको दैव हुन्छ भन्छन्, कोही नहुनेको मष्टो हुन्छ भन्ने होइन, कोही नहुनेको मष्टो हुन्छ।
त्यो त आम हाम्रो लोकविश्वास पनि हो नि।
तपाईँलाई विभिन्न किसिमको सामाजिक सङ्कट, दैवी प्राकृतिक सङ्कट विभिन्न पर्न सक्छ। जस्तो तपाईँ आफ्नो यात्रा गर्नुभयो, यात्राकै क्रममा बिच बाटोमा कुनै समस्या पर्यो भने तपाईँले आफ्नो कुलायन मष्टोलाई सम्झिन सक्नुहुन्छ। तपाईँ त्यहाँ
यो शक्तिको प्रतीक हो।
शक्तिको अब त्यसले सम्झिएपछि, मष्टालाई सम्झिएपछि समस्या समाधान हुन्छ अथवा समस्याबाट मुक्त हुन्छ भन्ने विश्वास छ। अब मानवीय समस्या यही हो, सुख दुख, आँसु हाँसो, रोदन क्रन्दन, मानवीय जीवनको एउटा पद्धति यही हो। जब मानिसमा समस्या पर्छ, विभिन्न किसिमका रोग व्याधिहरू लाग्छन्, ऊ अशक्त हुन्छ, त्यस्तो बेलामा पनि मष्टो आफ्नो मष्टो देवतालाई सम्झिने। र फेरि कति रमाइलो छ भन्नुहुन्छ भने जहाँबाट सम्झिए पनि हुन्छ। तपाईँ र म अहिले यो वार्ता गर्दैछौँ, मैले चाहिँ मष्टोलाई म सम्झिँदाखेरि मेरो भनाइ सारभूत रूपमा राम्रो हुन्छ, मलाई मष्टाले सुनेका छन् भन्ने मैले विश्वास गर्न सक्छु। अब खसानी लोक समाजमा, खसानी जनजीवनमा अब उनीहरूले विवाह गर्दाखेरि विवाहको साइत कहिले गर्ने आफ्ना धामीहरूलाई सोध्छन्। अब उनीहरू अन्न कहिले घरभित्र भित्र्याउने, यद्यपि केही बाली नाली लगाउने केही दिनबार तिथि छन्, जस्तो जुम्लाको मार्सी धान अथवा जुम्लाको धानको बिउ कहिले राख्ने भन्ने ती त एउटा लामो समयदेखि तोकेकै समयमा हुन्छ। तथापि अन्य कुराहरू बाली नाली लाउने, बाली नालीमा त्यो सुक्खा पर्यो भने पानी वर्षाउने, पानी बढी पर्यो भने त्यसलाई कम बनाउनेदेखि लिएर ठुल्ठुला हिमपात, ठुल्ठुला दैवी प्रकोप आदिलाई मष्टाले नियन्त्रण गर्छन्। मष्टाको दिव्य शक्तिले खसानी जनजीवनमा प्रभाव पर्छ भन्ने पौराणिक कालदेखि, पुरानो अवस्थादेखि वर्तमानसम्म विश्वास छ। यद्यपि पछिल्लो कालखण्डमा केही विश्वासहरू कम हुन सक्छन्, विविध कारणले, जनचेतना, सामाजिक कारण, पढाइ लेखाइ अथवा अन्य विविध कारणहरूले कम भए पनि अहिलेसम्म त्यो मामुली किसिमको छैन, चान्चुने किसिमको छैन। अहिलेसम्म यसको विश्वास गर्ने, यसको माडो वा थानमा वरदान माग्ने अथवा बच्चा बच्ची भएनन्, सन्तान भएन भने सन्तान प्राप्तिको आराधना गर्ने, मुद्दा मामिला पर्यो भने अन्यायका विरुद्ध कसैले कसैलाई दुःख दियो भने न्याय पाउने, त्यो सबै अपेक्षा गरेर खसानी लोक संस्कृतिमा, खसानी जनजीवनमा मष्टालाई पुकार्ने र अहिलेसम्म यसलाई यसको मन्दिरमा गएर पुकारा गर्ने परम्परा छ।
त्यो क्षेत्रको एउटा अमूर्त सम्पदा जसप्रति आम जनसमुदायको त्यहाँ विश्वास छ, मान्यतामा आधारित छ, होइन?
हजुर
यो त तपाईँले भनेअनुसार त मान्छेको दैनिकीसँग सरोकार राख्छ, दुःख सुख आँसु हाँसो सबै बेला मष्टोलाई सम्झिने प्रतीक स्वरूपै हुन्छ कि विश्वास मात्रै हो, कस्तो हो यो?
हजुर, होइन, अब यसको
जस्तो हामीले आफ्ना आस्थाका प्रतीकको स्वरूप हामीले बनाएर राख्छौँ, मूर्ति हुन्छ अथवा चित्र मात्रै राख्ने, केही मान्यता कस्तो छ यसको चाहिँ, कसरी हामीले मान्दछौँ स्वरूपलाई, सम्झिन्छौँ?
अब मष्टाको स्वरूप निराकार छ, आकार छैन।
आकारमा छैन।
यीलाई अघि मैले भने शिवका प्रथम गण अथवा भैरव अथवा यिनी इन्द्रका छोरा जो हामीले परिकल्पना गर्यौँ र जो मष्टाको रूपमा हामीले स्थापित गरेका छौँ, यसको मूर्ति छैन र यो मन्दिरमा प्रतीकको रूपमा शिला राखेर नराखेर पनि असामान्य ध्वजा भन्छ, ध्वजा, सामान्य ध्वजा, घण्ट, धामीको टुपी, फेटा, त्यसपछि आएर तपाईँको मष्टाको गादी, मैरो, यसलाई प्रतीक मानेर एउटा सामान्य तपाईँ त्यसको मन्दिर पनि हुन सक्छ। त्यसलाई प्रारम्भमा माडु पनि भन्थे, पश्चिमतिर माडु भन्ने चलन छ अथवा लोकभाषामा थान भन्ने पनि चलन छ। त्यो माडु या थानै अथवा मन्दिरै भएन भनेपछि पनि ठुल्ठुला हिमाल, लेक, पर्वतलाई प्रतीक मानेर पूजा गर्ने चलन छ। सानो होस् या ठुलो होस्, यसका मन्दिरहरूका पछिल्लो कालखण्डमा बनेका मन्दिरहरूमा उत्तरतिर यसको ढोका राख्ने चलन थियो र उत्तरतिर ढोका राख्नुको चलन मष्टाको आधार क्षेत्र, मष्टाको क्रिया भूमि, क्रियाशील भूमि अथवा महादेवको प्रथम गणको रूपमा कैलाशमै अवतरित अथवा बसेको विश्वास गरेर उत्तरतिरको ढोका राख्ने चलन छ। मष्टासँग मष्टाको मामा, उसका मण्डालिनी, मण्डालिनी भन्ने बित्तिकै कसैले इन्द्रको पत्नी अथवा उनको मष्टाको आमा भन्ने विश्वास गर्छन् भने कसैले मष्टाका समूहका मण्डल समूहका रूपमा यसलाई लिएको छ। यसले स्थानीय देवी देवताहरू आफ्ना गणको रूपमा फेरि मष्टो महादेवको गण हो भने अन्य मष्टाका गणहरू पनि स्थानीय भूत प्रेत पिशाच देवी देवता जस्ता हुन्छन् भन्ने विश्वास छ। र यसको मन्दिरै रहन्छ भने एउटा चाहिँ उसमा मौलामा किला मौला गारेर ध्वजा चढाएर अक्षता छर्केर यो सुन्छ भन्ने विश्वास छ। र यसको खासै मूर्ति यस्तै छ भनेर छैन, निराकार मान्ने।
निराकार छ, हामीले सम्झिने, मान्ने, विश्वास गर्ने।
हजुर।
यसको विस्तृति कस्तो छ
अब जहाँ जहाँ अब प्रारम्भमा मैले त यो यसको सुरुवात मध्यपूर्व मेसोपोटामियादेखि विभिन्न कालखण्डमा हुँदै भारतका विभिन्न ठाउँहरूमा यसका विभिन्न रूपले पूजा गर्ने त भने अथवा त्यसरी पूजा गर्ने प्रचलन हो। जब खसान क्षेत्रमा आइसकेपछि खस साम्राज्यको स्थापना कालपछि खसहरू खस क्षेत्रबाट पूर्वतिर जहाँ जहाँ गए आफूसँगै मष्टालाई पनि कुलायनको रूपमा लिए। अब यो यसको स्थानान्तरणको प्रक्रिया पनि अत्यन्त सरल, अत्यन्त उदार छ, केही लिनु पर्दैन। एउटा मौलो लिए हुन्छ, ध्वजा लिए, मौलो र ध्वजा लिए पनि भयो, नभए मौलो भएन भने ध्वजा लिए पनि भयो। ध्वजै लिन सकिएन भने त्यहीँबाट पनि त्यहीँ एउटा ध्वजा उ गरेर त्यहीँ मौलो स्थापना गरेर मौलालाई प्रतीक मानेर म त्यहाँको म कुन मष्टो मान्छु त्यो मष्टालाई म त्यहाँ स्थापना गर्न सक्छु। यसरी खसहरू जहाँ जहाँ पूर्वतिर गए, अब त्रिशुलीसम्म त खस राज्य नै थियो, कुमाउँ गढवाल खस राज्य नै थियो र विशाल अहिलेका 6 नम्बर 7 नम्बर प्रदेश विशाल त्यतिखेरको खस क्षेत्रमा आफ्नो आधारभूमि थियो। अब फेरि यसका मुख्य धामहरू, यसका मुख्य मन्दिरहरू कहाँ कहाँ छन् भनेर भन्नुहुन्छ भने यसका 12 भाइ भन्छन्। अब मष्टोका मष्टो दार्या मष्टो र दुध्या मष्टो त्यसका मुख्य ऊ हुन्।
मष्टोका?
दार्याले बलिको भोग खान्छ र दुध्याले दुधको धार खान्छ। यी 12वटा मष्टा, यद्यपि मष्टाहरूका विभिन्न नामहरू छन्, विभिन्न नामहरू स्थान विषयका नाउँहरू अथवा भूगोलले सिर्जना गरेका नामहरू भए पनि मुख्य रूपमा 12 भाइ मष्टा भन्छ। 12 भाइ मष्टामा ढडार मष्टा बझाङ, खापर मष्टा खप्तड, तेडी, डोटी, कौवा मष्टो कौवालेख, कालीशिला मष्ट विनायक, रुमाल मष्टा खिटकी सैनी, बुढ मष्ट जुम्ला, थार्पु मष्ट जुम्ला र मुगु, गुरो मष्ट हुम्ला मुगु, दार्या मष्टो जुम्ला मुगु जाजरकोट, दुध्या मष्टो जुम्ला मुगु जाजरकोट, बाबिरो मष्टो जुम्ला। यति ठाउँमा यी मष्टाका मुख्य धामहरू छन्। यद्यपि यी मैले 12 ठाउँको जो भने यो बाहेक यिनैका अन्य रूपहरू, यिनै बाहेक अरू कैयौँ सयौँ रूपहरू देशका सयौँ ठाउँमा स्थापित छन्। र यो सुरुवातमा यी अहिले मैले नाम गरेका ठाउँहरू खसान क्षेत्र हो, कर्णाली क्षेत्र हो। त्यो खसान क्षेत्रबाट यी खसहरू जहाँ जहाँ गए त्यहीँ त्यहीँ लिए।
बसाइँ सराईसम्म गयो। र फेरि यहाँले भन्नुभयो यो सरेर मान्छे जाँदा पनि धेरै सरजाम लानु नपर्ने, सामान्य किसिमबाट मष्टो आफैसँग लान मिल्ने, यो हृदयको एउटा विश्वास पनि भयो।
बसाइसर केही लिनु नपर्ने।
यहाँले जति अहिले यो संवाद गऱ्यौँ, खालि एउटा सवाल छ, अहिले राष्ट्रिय जनगणना हुन थाल्दैछ, यो जनगणनामा यसपालि थपिएको एउटा कुरा मष्टो तपाईँको धर्म हो कि होइन भनेर प्रश्न राखिएको छ भन्ने हल्लाखल्ला छ, त्यो विषयमा मात्रै हामी केन्द्रित छौँ। र मूलत मष्टोको बारेमा यहाँले बताउनु भए जस्तो मसिनो गरी केलाउने हो भने लामो संवाद बाँध्नुपर्छ। यहाँले 12 भाइ मष्टो भन्नुभयो, त्यसका पनि अरू शाखा प्रशाखाहरू भए, तर सरस्वती यो संवाद गर्दै जाँदा चाहिँ विशेष हिन्दू धर्मसँगै जोडिएका प्रसङ्ग आए होइन
हजुर हजुर, यो चाहिँ हिन्दूहरूका सबैले होइन, केही हिन्दूहरूका खस महाजातिका केही मान्छेहरूले।
भन्नुभयो नि, जस्तो कुनै हिन्दू धर्मका विशेष भगवानका छोरा भाइ अथवा बन्धु बान्धव केही हुन् भन्नुभयो नि, ती त सबै हिन्दू धर्मसँग जोडिएको कुरा भयो, त्योभन्दा पर त रहेन।
हजुर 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 हजुर, छैन। र यो चाहिँ हिन्दू धर्म मान्ने खसहरूका मध्ये अधिकांश खसहरूको कुलायनको रूपमा भिन्नै तरिकाले।
अब यो त तपाईँले कर्णाली क्षेत्र अहिलेको भन्दा कर्णाली तथा सुदूरपश्चिम प्रदेशको त्यो भागबाट सुरु भयो, बसाइँ सराईसम्म विस्तृति भएर त सायद नेपालको अरू ठाउँ र नेपाल बाहिर पनि नेपालीको बस्ती छ, त्यहाँसम्म पनि पुगेको हुनसक्छ, गएको होला।
हजुर
अब यस्तो केलाएर हेर्ने हो भने त नेपालका विभिन्न ठाउँमा यो किसिमको आफ्नो कुलपूजा गर्ने एउटा आफ्नो आस्थाको प्रतीक त ठाउँ ठाउँमा छ होइन, विश्वासमा चलेको, यो चाहिँ मान्यतामा चलेको।
हजुर हजुर हजुर,
त्योभन्दा मूल सवाल चाहिँ यो जनगणनामा यो सवाल किन राखियो होला अथवा यसको आशय के हुन सक्छ? अब यहाँ त एकजना कानुनविद पनि, संस्कृतिविद पनि, लामो समय त्यो क्षेत्रमा यहाँको अध्ययन छ, अनुसन्धान छ, त्यसबाट उब्जिएका उपलब्धिमूलक लेख रचना प्रकाशित कृतिहरू पनि छन्, लामो दखल राख्नुहुन्छ।
होइन, अब मैले यहाँलाई सुरुमै निवेदन गरेँ, मष्टो धर्म नभएर खसहरूको आफ्नै संस्कृति हो। यो संस्कृति निर्माण मान्छेले नै गर्छ। संस्कृति निर्माण मान्छे अहिलेको अवस्थासम्म आउँदा, विभिन्न कालखण्डमा अहिलेको अवस्थासम्म आउँदा जुन सङ्घर्ष गर्यो, जुन सहकार्य गर्यो, जुन अन्तर्गुलन भयो, जुन समन्वय भयो, यी सबैको प्रतिफल निर्माण भएको एउटा संस्कृति हो। त्यो संस्कृति हिन्दूहरू अहिले ओमकार परिवारका हिन्दूहरू 84% छन् भन्ने अघिल्लो जनगणनामा उल्लेख छ।
अघिल्लो जनगणनामा
यहाँ केही धर्महरू तलमाथि गर्ने क्रम जारी छ। त्यो भएको हुनाले हिन्दूहरूलाई अल्पमतमा राख्ने प्रपञ्चको प्रतिफल अहिलेको यो राष्ट्रिय जनगणनामा यो व्यवस्था अथवा यो प्रश्नावली सोधिएको हुनुपर्छ। त्यसैले मष्टो धर्म मान्नेहरू हिन्दू धर्म नै हुन्, मष्टो धर्मका होइनन्, होइन।
मष्टो अलग धर्म होइन,
अब प्राकृतिक पूजक हुन् खसहरू भन्ने जो भनाइ छ, प्रकृति पूजक सुरुमा आर्य, अनार्य, खस, राई, किराँत, लिम्बू जुनसुकैले पनि मान्छे प्रारम्भिक अवस्थामा प्रकृतिलाई नै पुज्थ्यो। त्यसले गर्दा जसरी पछिल्लो कालखण्डमा विभिन्न उसले हिन्दू जो बने ती हिन्दूहरू मध्येका खसहरूले मान्ने यो संस्कृति भएको हुनाले यो धर्म होइन र हिन्दू धर्म हो। हिन्दूलाई यो गणनामा, जनगणनामा कम देखाउने उद्देश्यका साथ यो आएको हुनुपर्छ। बढी चर्चा त्यो छ। त्यसकारणले मष्टो मान्नेहरूले आफ्नो धर्म हिन्दू नै हो, यो संस्कृति भएको हुनाले यसलाई मष्टो धर्म छुट्टै भनी लेखिराख्नु पर्दैन। त्यसकारणले आउने जनगणनामा हामी सचेत भएर हाम्रो वास्तविकता हिन्दूलाई हिन्दू लेखाउनुपर्छ र हिन्दूलाई अल्पमतमा गराउने जुन षड्यन्त्र छ यसको पर्दाफास गर्नुपर्छ।
कुरो नै चाहिँ साँचो हो कि होइन होला, न हामी व्यर्थमा सवाल जवाफ या व्यर्थमा पक्ष विपक्षमा मत सुनिरहेछौँ कि त्यस्तो भएको चाहिँ हो कि होइन होला, यहाँहरूले कसरी हेर्नु भएको छ?
अहिले पछिल्लो कालखण्डमा चर्चा चलिराखेको छ। अब जनगणक अब होइन, जनगणकहरू अब हाम्रो टोल छिमेक वडामा सबैमा आउँदैछन्, अब खटिसके र प्रश्नावली पनि तयार भइसकेका छ।
जनगणना त हुनै बाँकी छ।
मिडियामा आयो, जो चर्चा परिचर्चा भयो। त्यसकारणले मष्टो संस्कृतिका अनुयायीहरूलाई मष्टो धर्म हो कि होइन, तपाईँ मष्टो धर्म मान्नुहुन्छ कि मान्नुहुन्न भनेर जो सोध्ने प्रश्नावलीको जो उल्लेख छ भन्ने जो हल्ला छ, त्यही हल्लाको आधारमा यदि त्यो हो भने मष्टो धर्म होइन, मष्टो संस्कृति हो। संस्कृति कसरी निर्माण हुन्छ, कसरी निर्माण भयो र यो मष्टो संस्कृतिको निर्माणको बारेमा यहाँलाई मैले भने र मष्टो किन त्यो क्षेत्रमा पपुलर छ, किन सबैको हृदयमा बसिया छ, त्यो यहाँलाई निवेदन गरेँ। यस कारणले जनगणनामा आउँदाखेरि मष्टो मान्नेहरूले हिन्दू नै हुन्। उनी जुन जुन धर्ममा छन्, जस्तो मुगुमा केही बौद्ध मार्गीहरूले पनि मष्टोको तान्त्रिक विधि अनुसार पूजा गर्ने परम्परा छ। अब मैले अनुमान गरे अनुसार, मैले सुने अनुसार मष्टो धर्म भनेर मष्टो मार्गीहरूलाई, खसहरू त को बहुमत छ, खसहरूको सङ्ख्या बढी नै छ, यिनीहरूलाई हिन्दूबाट पृथक गरेर यो यहाँ चाहिँ हिन्दूहरू कम छन् है भन्ने देखाउन लागि त्यो उद्देश्य हुनुपर्छ।
आज हामी विज्ञानको कुरा गर्छौँ। हामीले नै भनेको नि 21औं शताब्दी भइसक्यो, आज पनि हामीले विज्ञान प्रविधिमा चमत्कार गर्नुपर्छ, तर हामी किन धर्ममा बढी लडभिड गरिरहेछौँ?
हजुर, होइन, यो यस्तो छ, तपाईँ विज्ञानको चमत्कारिक गर्नुपर्छ र केही मान्छेहरूले ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ भन्ने कुराहरू पनि छ। मान्छेले आफ्नो इतिहास विज्ञानसँग मात्रै नभएर आफ्नो इतिहास, आफ्नो अतीत, आफ्नो संस्कृति, आफ्नो सभ्यता, त्यसको लागि पनि त ठुल्ठुला युद्धहरू भएका छन्, ठुल्ठुला सङ्घर्षहरू भएका छन्। आफ्नो अपनत्वको लागि हुने सङ्घर्षहरू, आफ्ना अतीतहरूका इतिहास पनि मान्छेलाई समाज विज्ञानमा महत्त्वपूर्ण भूमिका राख्दछ। त्यस कारणले आफ्नो धर्म संस्कृतिको बारेमा मान्छेले खोजीनीति गर्छ, जो धर्म हो त्यही धर्म आफूले उल्लेख गर्छ, त्यही अपनाउँछ, त्यसैलाई आदर्श मान्छ।
यो विज्ञानभन्दा पर छैन, यो पनि समाज विज्ञान हो।
त्यही यो समाज विज्ञान हो, समाज विज्ञान हो। H2 = water भने जस्तै नहोला, तर हामी त प्रारम्भदेखि हाम्रा अग्रजहरू, हाम्रा पुर्खाहरू विभिन्न कालखण्डमा आए। यो अवस्थासम्म तपाईँ र म अहिले वार्तालाप गर्ने क्रमसम्म आउँदाखेरिसम्म हाम्रा अतीतका दिनहरू त बेग्लै छन् नि, सबैका छन्, सबै धर्मावलम्बीका छन्
फेरि अहिले पहिचानवादी मुद्दा पनि त अगाडि आएको छ, आफ्ना पहिचान मान्छेले खोजिरहेछन्, त्यस भएर नि अलिक बढी यिनको चर्चा भयो हो त।
नै। अब पहिचानवादी भन्दा पनि अब मूलत के हुन सक्छ भने हिन्दूहरू कति छन्, यो त हिन्दूहरूको बाहुल्य भएको देश हो, सबैतिर यो छैन।
हो, यही कुरा म सरलाई भन्न खोज्दै थिएँ। यसले के तात्विक भूमिका निर्वाह गर्छ? जस्तो यहाँले नियतवश हिन्दू धर्मको सङ्ख्यालाई, यसको प्रतिशतलाई घटाउन मस्टोलाई पनि धर्म हो भनेर क्वेसन राखिएको छ। यसले यहाँले भन्नुभएको थियो 84% हिन्दूहरूको सङ्ख्या घटेर कम हुन्छ। यसले के अर्थ राख्छ, के परिणाम आउँछ त्यसो यदि गरेको हो नियतवश भने?
न अब होइन, अब यो त के छ भने हाम्रो संविधानमा धर्मनिरपेक्षता भइसकेपछि यसको लागि जनमत सङ्ग्रह गरिनु पर्थ्यो, यसको लागि प्रश्नावलीहरू सोधिनु पर्थ्यो र यति प्रतिशत हिन्दूहरू भएको देशमा हिन्दू राज्य नै हुनुपर्छ भन्ने एक थरीको चर्चा परिचर्चा अथवा एक थरीको माग, एक थरीको त्यो भनाइहरू आएछ। हिन्दूहरू कति छन् त, हो कि होइन यथार्थ भनेर त्यो छुट्याउने त जनगणना एउटा कति लोग्ने मान्छे, कति स्वास्नी मान्छे आदि इत्यादि भन्ने मात्रै होइन, हाम्रो धर्म संस्कृतिसँग जोडिया विषयवस्तु पनि हो राष्ट्रिय जनगणना। यसले राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यस कारणले राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने यो राष्ट्रिय जनगणनामा यथार्थ पिक्चर आओस्, वास्तविकता आओस्, छल कपट छलछाम केही नहोस् भन्ने जो सोच छ, यथार्थपरक रूपमा जानु पर्यो भन्ने क्रममा यो मष्टो धर्म हो कि संस्कृति हो भन्ने यी अहिले वर्तमानका चर्चा परिचर्चा यही क्रममा आएको हुनुपर्छ।
यहाँले चाहिँ किटेरे भन्नुभयो कि मष्टो धर्म होइन, एउटा संस्कृति हो, होइन?
हजुर हजुर
यसलाई संस्कृतिको रूपमा नै हामीले मानिआएका छौँ। यो जनगणनामा राख्न थालिएको छ भन्ने जुन प्रश्नको बारेमा अहिले टीका टिप्पणी कतिले समर्थन पनि गरेका देखिन्छ, धेरैले विरोध गरेका छन्।
हजुर,
यो आवश्यक थिएन।
छैन, यो आवश्यक छैन। किन आवश्यक छैन भन्नुहुन्छ भने योभन्दा अगाडि हामीले कुन कुन धर्म मान्ने को को हुनुहुन्छ भनेर जो सोधिन्छ त्यो सोध्ने क्रममा त्यही प्रश्नावली भएको भए ठिक हुन्थ्यो। मष्टोवादी प्रकृतिवादी हुन्, यो छुट्टै धर्म हो भनेर जुन चिन्तनले हिन्दूहरूलाई कम देखाउने प्रयास स्वरूप आएका चिन्तन मात्रै हुन्, त्योभन्दा अर्को केही पनि होइन।
कुनै देशलाई त्यसको राष्ट्रियतालाई कमजोर बनाउनु पर्यो भने त्यहाँको संस्कृतिमाथि, त्यहाँको धर्ममाथि आक्रमण हुन्छ भने चाहिँ यहाँको भनाइले चाहिँ त्यो खालको एउटा घुमाउरो ढङ्गले आक्रमण गर्ने, कमजोर बनाउने प्रपञ्च रचिएको हो। यो जानी बुझिकनै हो कि केही अन्जानमा त यस्तो भएको होइन होला?
होइन, यो जानी बुझेर नै भएको छ। किन जानेर बुझेर भएको छ भन्नुहुन्छ भने हो पक्कै यहाँले भने जस्तै कुनै राष्ट्रलाई कमजोर बनाउने हो भने पहिलो आक्रमण शिक्षा, धर्म, संस्कृति, परम्परा, रीतिरिवाजमा ती आक्रमण गर्ने प्रचलन छ, विश्वव्यापी प्रचलन हो। त्यसका शिकार क्रमशः हामी भइराखेका छौँ।
हाम्रा अतीतका कुराहरू, हाम्रा संस्कृति निधिहरू, हाम्रा संस्कृति सम्पदाहरू क्रमशः लोप भएर त्यसको ठाउँमा अहिले नवीनताको नाउँमा बेग्लै रूप आएको छ। जब यो हाम्रो धर्म, संस्कृति, रीति रिवाज, परम्परा, चालाचलन हामीले हाम्रो बारेमा अध्ययन अनुसन्धान गर्नु पर्यो भने हामीले देशभित्र पाउँदैनौँ। हाम्रा मूर्त अमूर्त सम्पदाहरू, सांस्कृतिक धरोहरहरू तिनी नाश हुन्छन्। कति देखिने हुन्छन्, कति नदेखिने हुन्छन्। नदेखिने अमूर्त, देखिने मूर्त, यी सबै धर्म संस्कृतिहरू नरहने भएको हुनाले यसलाई लोप गराउने पहिलो प्रयास पक्कै पनि हुन्छ। यहाँले भने ठिक हो।
कार्यक्रम आवाजमा आज हामी मष्टो संस्कृति हो कि धर्म हो प्रसङ्ग चाहिँ हुन लागेको जनगणनामा सोधिन लागेको भनेर सुनिएको तपाईको धर्म मष्टो हो कि होइन भनेर सोधिँदैछ। यसै सवालमा छ। यो विषयमा थुप्रै पक्षमा र विपक्षमा मतमतान्तर भएको सुनिन्छ, देखिन्छ। यही विषयमा जानकारीमूलक कुराकानीको लागि हामीसँग संस्कृतिविद, लेखक, कानुनविद मनोहर लामिछाने हामीसँग हुनुहुन्छ र हामी यो धर्म ठिक हो अथवा यो धर्म ठिक होइन, यो होइन, सवाल जवाफ यतिमै केन्द्रित छ कि मष्टो धर्म हो कि संस्कृति हो, यो खाले प्रश्न राख्नु पर्थ्यो कि पर्दैन थियो भन्ने विषयमै हाम्रो संवाद जारी छ। हाम्रो कुरा चाहिँ कुनै धर्मको प्रचार गर्ने त्यो खालको कुरा होइन, हामीले खालि यो प्रश्नको विषयमै गरिरहेछौँ। यसरी हेर्दा पनि यहाँले मष्टो चाहिँ प्रकृतिसँग सम्बद्ध छ। अझ अहिले यहाँले भन्नुभयो संस्कृति पनि धर्म पनि आफैमा एउटा सामाजिक विज्ञान पनि हो। प्रकृतिसँग यसले कस्तो सन्निकटता राख्दछ? सरजाम, पूजाका शैली अथवा मान्यताहरूले कतिको त्यो दर्शिन्छ?
सर्वप्रथम हामीले अरू कसैको धर्मप्रति हामीले चोट पुर्याउने हाम्रो मनसाय पनि होइन। हामी मेरो धर्मलाई पनि सम्मानपूर्वक अरूले मानिदिउन्, म पनि अरूको धर्मलाई सम्मानपूर्वक राख्छु, सम्मान दिन्छु। त्यस कारणले गर्दाखेरि यो तपाईँको र मेरो वार्ता पक्कै कुनै धर्मको विरुद्धमा होइन। यथार्थपरक के हो त, मष्टो संस्कृति हो कि धर्म हो भन्ने कुरामा मैले दृढ निश्चितका साथ यो धर्म नभएर संस्कृतिको हो। हिन्दूहरू मध्येकै केही खस जातिहरू, खस जाति महाजातिका पनि केहीले यसलाई आफ्नो कुलायन ग्राम देवताको रूपमा स्वीकार्छन् भनेर यहाँलाई भने। यो हामी कहाँ मात्रै मस्टोलाई नमानेर यसलाई अफगानिस्तान, चीनको स्याङज्याङ प्रान्तको खसघरमा पनि खसहरूले स्थापना गरेका केही मष्टाका मन्दिरहरू छन् र हाम्रो नेपालमा पनि पश्चिमदेखि अथवा खसानदेखि अन्य क्षेत्रमा जहाँ यसको विस्तारित भयो, यसको मनाउने तरिकाहरू केही विविधता छन्, केही सरलीकरण भएका छन्। जस्तो तपाईँ पश्चिम नेपालमा खस क्षेत्रको उद्गम भूमिमा त्यहाँका स्थानीय मालिका, कालिका, कनका सुन्दरी, त्रिपुरा सुन्दरी जस्ता देवी देवता देवीहरूको पूजा गर्ने प्रचलन छ भने पूर्वमा आइसकेपछि चण्डी दुर्गामा उल्लेखित जयन्ती मङ्गलाकाली, भद्रकाली, कपालिनी जस्ता देवीहरूको पूजा गर्ने चलन छ। मष्टसँगै कतिपय ठाउँमा देवीको पनि पूजा नगर्ने चलन छ र कतिपय ठाउँमा मष्टका धामीहरूको अभाव छ, धामी नबस्ने चलन छ। कतिपय डाङ्ग्रीले मात्रै काम चलाउँछन्। यहाँका सेवकहरू धामी, पुजारी, डाङ्ग्री भन्ने मुख्य ती हुन्। यसलाई मष्टालाई त्यति ठुलो केही पनि चढाउनु पर्दैन, अलिकति चामल चढाइदिए हुन्छ, अलिकति पाथी चढाइदिए हुन्छ, अलिकति ध्वजा चढाइदिए हुन्छ र सोडा घन्ट यस्तै मन्दिरमा चढाइदिए हुन्छ। त्यसकारणले पूर्वदेखि पश्चिमसँग केही विविधता हुँदाहुँदै पनि सबैले आफ्नो कुलाइन मष्टाको रूपमा मान्छन् हिन्दू मार्गीका केही मान्छेले। त्यसकारणले गर्दाखेरि धर्म नभएर, मष्टा धर्म नभएर संस्कृति हो र यो संस्कृति कसरी अन्तर्गुलन हुन्छ, कसरी मष्टा संस्कृतिको निर्माण भयो भनिसकेका छु। यसलाई मष्टालाई एउटा ईश्वरीय रूपमा पनि मान्छौँ। अब मष्टाले हामीलाई भन्दाखेरि त नर मनुष्य आदि इत्यादि भनेर सम्बोधन गर्छन्। हामी परमेश्वर, गोसिया, ठाकुर भनेर सम्बोधन गर्छौँ र हाम्रो विश्वास, हामी जो यसलाई कुलदेवताको रूपमा मान्छौँ मष्टालाई, मष्टाले हाम्रो हर घडी, हर क्षण, हर पल तपाईँ विश्वका जुनसुकै ठाउँमा हुनुहोस् हामीलाई रक्षा गरेका छन्, हामीलाई एउटा मार्ग निर्देशन गरेका छन् भन्ने लोकविश्वास छ। त्यही विश्वासको कारणले अहिलेसम्म एउटा सांस्कृतिक रूपमा मष्टो संस्कृति विकास भएको छ र अन्य ठाउँ सरिएको छ।
मष्टो जस्तै विभिन्न ठाउँमा सम्प्रदायगत हिसाबमा, भूगोलगत हिसाबमा, जातिगत हिसाबमा त आफ्नो कुल पूजा होइन, शक्तिको पूजा भइ नै रहेको छ।
हजुर हजुर।
खैर हामीले आज मष्टोको चर्चा गऱ्यौँ, त्यस्तै मष्टो जस्तै अरू अरू पनि ठाउँ अनुसारका, जाति छँदैछन्। एउटा आस्था र मान्यता हो। यहाँले भने चाहिँ हिन्दू धर्म सम्प्रदायभित्रका केही क्षेत्रमा निश्चित जात जातिले मानेको एउटा शक्ति पूजन हो र एक किसिमले प्रकृति पूजन पनि हो। अब हुने जनगणनामा एउटा प्रश्न राखिएको छ जुन धार्मिक हिसाबले विवादित छ। अब तथ्याङ्क विभागलाई, सरकारलाई, तपाईँ जस्ता संस्कृतिकर्मी संस्कृतिविदहरूको सुझाव चाहिँ?
सरकारले यो प्रश्न नराखिदिएको भए सबभन्दा उपयुक्त हुन्थ्यो। अहिले सरकारलाई केही कठिनाइ छ भने हामी आफै सचेत हौँ। हामीले यो धर्म हो कि तपाईँ मष्टो धर्म हो कि होइन भन्नेमा यो धर्म होइन, संस्कृति हो, हामी हिन्दू धर्म भनेर लेखौँ। मेरो त्यही अनुभव छ। किनभने संस्कृति सरकारले मात्रै बचाउने होइन, हामी जनसमुदायले, पब्लिकले पनि बचाउने हो। हाम्रो भूमिका पनि अहम भूमिका हुन्छ संस्कृति निर्माणमा। यो हाम्रो संस्कृति भएको हुनाले यो धर्म होइन, हामी हिन्दू नै हौँ भनेर निडर भएर, निर्भीक भएर अथवा विभिन्न किसिमका प्रलोभनमा नपरेर हामीले छाती फुलाएर हाम्रो यथार्थ बोध गराउन सकौँ। हामी आफै पनि सरिक हौँ र सरकारलाई पनि यस्ता प्रश्न किन राख्नु हो भनेर चुनौती दिउँ र स्थानीय निकायका जहाँ पदाधिकारी हुनुहुन्छ उहाँहरूले पनि वास्तविक यथार्थतिर यो प्रश्नलाई गर्नुहोस्। यो कसैको करबल छलछामबाट नराखौँ। गणक मित्रहरूले, गणक कर्मचारीहरूले पनि यथार्थ पिक्चर ल्याउँ, वास्तविकता बोध गराउँ। यही मेरो सुझाव अनुरोध छ।
सांस्कृतिक बौद्धिक जवाफ दिनुभयो। सरकारले जस्तो किसिमको प्रश्न ल्याए पनि हामीले त्यसलाई बौद्धिक प्रतिरोध गरौँ भन्ने हो। त्यो प्रश्नको सवालमा उत्तर दिँदा होस् अथवा छान्दा होस्। जनगणना भनेको राष्ट्रिय महत्त्वको गणना हो। यसले धर्मको, संस्कृतिको, समाजको जीवनशैलीको सबै कुराको तथ्य तथ्याङ्क ल्याइदिन्छ। अब त्यो गलत भयो भने नीति निर्माणमा, सरकारले गर्ने काममा महत्त्व राख्छ, राम्रो नराम्रो। त्यसकारण त्यो जनगणनाबाट आएको तथ्याङ्क सही हुनुपर्छ। गलत भइदियो भने त्यसको गलतै परिणाम आउँछ। त्यस्ता प्रश्न राख्दा चाहिँ छलफल हुँदो रहन्छ। यहाँ त विशेष त्यही मष्टो मान्ने क्षेत्रकै हुनुहुन्छ, तपाईँ जस्तै धेरै हुनुहुन्छ, यो बौद्धिक तहमा थुप्रै विद्वानहरू हुनुहुन्छ। यस्तो प्रश्नको बारेमा सरकारले सोध्ने हुँदो रहन्छ, त्यो बेला थाहा भएन।
त्यतिखेर जनसरोकार अथवा
मतलब यो नि त कसैको प्रेसरले नै राखियो होला।
जनताको लेभलसम्म यो आउने कुरा भएन। अहिले त अब जनता समक्ष ती प्रश्नावली आउने भए, प्रश्नावली आउने क्रममा यो थाहा भएको हो। र अब यहाँलाई भनौँ, संविधानका कैयौँ कुराहरू बिना छलफल कसले राख्यो भन्ने राष्ट्रिय चर्चाका विषय बनेका थिए। यी जनगणनाका कुराहरू पनि त्यस्ता हुन सक्छन्,
त्यसको तुलनामा त झन् झिना मसिनो भइगयो।
त्यो हुन सक्छ। तथापि यहाँले भन्नुभयो जस्तै यो सङ्ख्या 1 2 3 गणना मात्रै होइन, यसले नीति निर्माणमा, राष्ट्र निर्माणमा, यहाँका नागरिकका भविष्य निर्माणमा तथ्याङ्कले महत्त्वपूर्ण भूमिका राख्छ। महत्त्वपूर्ण भूमिका राख्ने भएको हुनाले यथार्थपरक हाम्रा तथ्याङ्कहरू लेखाउँ र यथार्थ कुराहरू हामीले गणकहरूलाई भनौँ र यो मष्टो धर्म अनुयायी हो कि तपाईँ कुन धर्म हो भन्ने ती प्रश्नावली आयो भने यी यस्ता प्रश्नावलीका पछि नलागौँ। यो संस्कृति हो, यो धर्म होइन, म हिन्दू धर्म भनेर लेखौँ।
अब यति चर्चा हुँदा यो कुरा सम्बन्धित ठाउँसम्म पुगेको छ कि नै?
तपाईँहरू जस्तो चौथो अङ्गको भूमिका पनि रहन्छ। यो चौथो अङ्गले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। आज मलाई बोलाउनु भयो, यो बारेमा संवाद चलाउनु भयो, यसको लागि म अनुग्रहित छु। यहाँहरू जस्तै सचेत, यहाँहरू जस्तै सञ्चार क्षेत्रले सबैतिरबाट यस्ता पहल कदमी गर्ने हो भने यसको चाहिँ यथार्थपरक, तथ्यपरक तथ्याङ्कहरू सङ्कलन हुन सक्छन्। विभिन्न चौथो अङ्गका निकायहरूबाट यसरी प्रसारित भयो भने बढी सचेत हुन्छ। म जस्तै एउटा सामान्य अभियन्ता, म जस्तै एउटा राष्ट्रप्रति सकारात्मक सोच राख्ने हामीहरू जस्तै मान्छेले पनि, यहाँहरू जस्तै पत्रकारहरूले पनि, यस्ता मिडिया हाउसले पनि यो सबैको पहल कदमी आवश्यक छ। हामी जहाँ छौँ, जहाँबाट हामीले सुन्छौँ, यो कुरा के हुन् भनेर राख्न सक्छौँ। यसमा तपाईँ हामी सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका छ।
यहाँले गरेका कुराको आशय चाहिँ मिल्छ भने यो प्रश्न सोध्नु नै आवश्यक छैन, झिकिदिए हुन्छ।
होइन, त्यो तथ्याङ्क विभागलाई यो आवश्यकै थिएन। अहिले अब तथ्याङ्क विभागको छापिसक्यो होला अथवा कहाँ कहाँ गणपूरक तिनी गणकहरू पठाइसक्यो, ती प्रश्नावलीहरू ढुवानी गरेर तत्त ठाउँमा पठाउनु पर्ने होला अथवा यसले अझै करेक्सन गर्न सक्छ भने यो प्रश्नावली नराख्नुहोस्, भनेर भन्न सक्छ। अब यसमा सरकार पनि त्यत्तिकै चनाखो हुनुपर्छ, सरकारले पनि यो बारेमा सोच्नुपर्छ, तथ्याङ्क विभागले पनि यो बारेमा सोच्नुपर्छ। यथार्थपरक कुराको लागि, छलफलको लागि यहाँहरू जस्तै चौथो अङ्गको महत्त्वपूर्ण भूमिका छ।
घर आँगनसम्म सोध्ने गणकहरूले प्रश्न लिएर गए भने चाहिँ यहाँले भने झैँ मष्टो चाहिँ धर्म होइन, यो संस्कृति हो, यो प्रश्नको विषयमा कोही जानुपर्ने आवश्यकै छैन, त्यसलाई छाडिदिनुहोस् भन्ने
संस्कृति हो, छैन छैन, त्यसलाई होइन। हामी कुन धर्म मान्नुहुन्छ, मष्टो धर्म भन्ने उल्लेख छ भने होइन, हामी हिन्दू धर्म भनेर लेख्नुहोस्। जो धर्ममा हुनुहुन्छ त्यही धर्ममा लेख्नुहोस्,
अप्सनमा त्यहाँ त विकल्पहरू खुलाएको होला।
पक्कै हुनुपर्छ।
सही रूपमा बुझेर मात्रै गणकहरूलाई आफ्नो उत्तर टिपाइदिनु र गणकहरूले पनि खुब सुझबुझपूर्ण ढङ्गले राखिदिएर सही सत्य तथ्य तथ्याङ्क ल्याइदिन यहाँले अनुरोध गर्नुभयो।
हजुर हजुर,
यो महत्त्वपूर्ण सवालमा आफ्नो जानकारी, अनुभव र मान्यताहरू जे थिए त्यो कुरा यहाँले सुनाइदिनु भयो। यहाँप्रति हामी अनुग्रही छौँ।
धन्यवाद, नमस्कार। मलाई यहाँ यो महत्त्वपूर्ण विषयवस्तुमा छलफल गर्न बोलाउनु भयो र मैले आफ्नो मेरा विचारहरू राख्न पाएँ, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
उहाँ हुनुहुन्थ्यो संस्कृतिविद लेखक मनोहर लामिछाने। हामी मष्टो संस्कृति हो कि धर्म हो यो विषयमा संवाद गर्दै थियौँ। विषयको प्रसङ्ग चाहिँ वर्ष 78 सालमा राष्ट्रिय जनगणना हुन गइरहेको छ र यो जनगणनामा अरू कैयन सवालमा पनि नयाँ प्रश्नहरू आवश्यकताले राखिएको छ, तर तिनै प्रश्नहरूको सेरोफेरोमा धर्मको विषयमा एउटा अनावश्यक प्रश्न पर्यो भन्ने गुनासो उठेको छ। त्यो हो मष्टो धर्म तपाईँको हो कि होइन भन्ने प्रश्न जनगणनाको प्रश्नमा परेकोमा अहिले मष्टोका अनुयायीहरूले विरोध गरिरहनु भएको छ कि मष्टो धर्म हो कि होइन भनेर सोध्ने प्रश्न होइन, यो हाम्रो संस्कृति हो। यही कौतूहलताको विषयमा हामीले संवाद गर्यौं। यो कुराकानी सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले पनि संस्कृतिका महत्त्वपूर्ण पाटा पक्षलाई बुझिकन राष्ट्रिय जनगणनामा सामेल भइदिनु होला। त्यति मात्रै होइन, हाम्रा जनजीवनका अरू कैयन सवालहरू छन्, त्यसमा सही टिपाइदिएर राष्ट्रिय जनगणनालाई सत्य तथ्य र वास्तविक बनाउन हामी सबैले सहयोग गरौँ। राष्ट्रिय जनगणनामा हामी सबै सहभागी हौँ। कार्यक्रम सुन्नुभयो, फेरि पनि धन्यवाद छ। भोलि फेरि भेटौँला। नमस्कार।